ओली पार्टी समाप्त हुने बाहेक अर्को उपाय छैन।
कमजोर तपाईहरुकै क्षमतामा हो त चौधरीजी?
सबैको, मेरो मात्रै भएन, आफ्नै घमण्ड, आफ्नै दम्भ, आफ्नै इगो।
अब आगामी निर्वाचनमा एकीकृत समाजवादीको भूमिका के हुन्छ र कुन अवस्थामा आउँछ? अरूको फेरो समाउँदै निर्वाचनमा जानुपर्ने अवस्थामा त कतै समाजवादी दल पुग्दैन।
मैले मन्त्रीको कुरा अथवा अरू कुरा बन्न सक्ने एउटा हैसियत अब बन्यो। मान्छेहरू
तपाईहरुसँग त्यो क्षमता छ, आज एकदम स्पष्ट भन्नुहोस्।
त्यो मसँग छ
तर चर्चा के पनि छ भने तपाईहरुबीच भागबन्डा मिल्या छैन, कसले कति मन्त्रालय माग्ने, समाजवादीले कति माग्ने, माओवादीले कति माग्ने, जसपाले कति माग्ने, काङ्ग्रेस दिन तयार नहुने, भागबन्डा नमिलेको कुरा नि यथार्थ त हो।
होइन। त्यो मन्त्रीमण्डलमा जाने अवस्था भयो भने त्यो जुन उपेन्द्र यादवको पार्टी मलाई लाग्छ विभाजन हुन सक्ने सम्भावना छ। डाक्टर केशरजङ रायमाझीहरू जन्मे, कहिले ओलीहरू जन्मे, कहिले सिपी मैनाली जस्ता मान्छेहरू जन्मे भनेपछि जसको म नामले त्यो सबै मान्छेहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने उद्देश्यको साथ प्रवेश गरेको रहेछ।
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ? दौडधुप त चर्को छ आजकल, फुर्सदै छैन यहाँहरूलाई नयाँ पार्टी बनाएपछि।
अहिले म एकीकृत समाजवादी पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष छु। त्यसपछि केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ र एउटा सांसदको हैसियतले पनि त्यसमा समेत मेरो आफ्नो भूमिका छ। त्यो कारणले अब अलि धेरै व्यस्तता बढेको छ।
अझ विशेष गरी भन्ने हो भने मेटमणि चौधरीमाथि व्यक्तिगत रूपमा एउटा चर्चा छ, सरकार गठन भएको छैन, सरकार विस्तार नहुँदासम्म मेटमणि चौधरीलाई कुनै दिन पनि निन्द्रा लागेको छैन। हरेक दिन पार्टी अध्यक्ष र प्रधानमन्त्रीकोमा चाहिँ मेटमणि चौधरी धाइरहनु भएको हुन्छ भन्ने चर्चा छ नि।
तपाईँले कोटेश्वर गएर हेर्न सक्नुहुन्छ। म माधव नेपाल कमरेडको अध्यक्षको घरमा नगएको कति दिन भइसकेको छ। अब बालुवाटार त यो प्रधानमन्त्री बनेपछि म खुट्टै टेकेको छैन। अब प्रधानमन्त्रीको फोन नम्बरै थाहा छैन। अनि तपाईँले कल डिटेल पनि हेर्न सक्नुहुन्छ अध्यक्षलाई, अध्यक्ष र मेरो कति दिन फोन नभएको कुरा। त्यसैले मैले आफ्नो दायित्व पुरा गर्ने हो, मैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। घर घरमा धाउने कुरा अनि मलाई यो जिम्मेवारी दिनुहोस् भन्ने कुरा म सोच्न समेत सक्दैन।
तर मेटमणि चौधरी आफूले जिम्मेवारी पाउने कुरामा चाहिँ विश्वस्त।
त्यो त मलाई थाहा छैन। यो पार्टी सिस्टमको कुरा भइसकेपछि मैले कुन ठाउँमा जिम्मेवारी पाउनुपर्छ अथवा पाउँछु भन्ने कुरा पार्टीको अध्यक्ष या हाम्रो स्थायी कमिटी छ, त्यो स्थायी कमिटीले निर्णय गर्ला। त्यो मेरो बसभन्दा बाहिरको कुरा, मेरो क्षमताभन्दा बाहिरको कुरा हो। उहाँहरूले नै डिसिजन गर्ने कुरा होला।
तर सांसद भएपछि स्वाभाविक रूपमा मन्त्रालयमा जाने आश त लाग्छ।
भन्नाले आश मात्रै होइन, अधिकार पनि राख्छ नि। सांसद भइसकेपछि मन्त्री हुने कुरा, प्रधानमन्त्री हुने कुरा त त्यसको लागि योग्यता भयो, योग्यता त पुग्यो नि, मिट गर्यो।
संसदीय प्रणालीमा प्रधानमन्त्री हुनको लागि, मन्त्री हुनको लागि योग्यता भनेकै प्रतिनिधि सभा सदस्य अथवा राष्ट्रिय सभा सदस्य भएर आएपछि पुग्ने हो।
त्यो एउटा योग्य, त्यो पनि एउटा हो। धेरै योग्यता मध्येको एउटा योग्यता त्यो पनि हो। अनि सांसदबाटै प्रधानमन्त्री हुन्छ नि त। सांसद नभएको मान्छे त प्रधानमन्त्री त हुन्न। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ यहाँभन्दा क्षमता भएका मान्छे त सांसदभन्दा बाहिर पनि छन् नि। तर पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पनि प्रधानमन्त्री किन हुनुभयो? या माधव कुमार नेपालकै चर्चा किन हुन्छ? या पुष्पकमल दाहाल प्रचण्ड कमरेडकै प्रधानमन्त्री हुने चर्चा किन हुन्छ भनेपछि प्रतिनिधि सभाको सदस्य भएपछि धेरै योग्यता, धेरै क्षमता मध्येको यो एउटा मूल क्षमता मूल योग्यता हो। त्यसैले मैले मन्त्रीको कुरा अथवा अरू कुरा बन्न सक्ने एउटा हैसियत अब बन्यो। अब मेरो आफ्नो योग्यता क्षमता कति होला मलाई थाहा छैन, त्यो त अरूहरूले मूल्याङ्कन गर्ने विषय होला। तर प्रतिनिधि सभाको सदस्य 74मा जितिसकेपछि एउटा मापदण्ड पुरा गरे।
चौधरीजी, आज अलिकति मनभित्रबाट कुरा गरौँ, खुलेर कुरा गरौँ। आज नयाँ पार्टी बनाउनु भयो एकीकृत समाजवादी, नाम एकीकृत छ, तर खासै एकीकृत हुन सकेको जस्तो त देखिएन नि। मैले सही प्रश्न गरेँ?
गजब क्वेसन। एकीकृत समाजवादी पार्टी सबैलाई एक ठाउँमा ल्याउने, पार्टी विभाजित छ, यो त म खालि सत्य कुरा मात्रै गर्छु, विभाजित छ। अब यो विभाजित पार्टी या सानो पार्टी या कमजोर पार्टीले मुलुकको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैन या मुलुकको परिवर्तन गर्न सक्दैन। त्यसैले हाम्रो अपेक्षा, हाम्रो कल्पना, अनुमान के हो भने, प्लान के हो भने नेपालमा भएको सबै कम्युनिस्ट पार्टीको बिचमा एकता गर्दै अगाडि बढ्ने। सानो प्रचण्डसित मात्रै हुन, प्रचण्ड मात्रै छन् र कम्युनिस्ट पार्टी के अरू छैनन्।
प्रचण्डसित?
त्यसैले आज ओली एक खालको दुर्घटना गराए। अब यो पार्टीले समेत एक ठाउँमा ल्याउने र मुलुकको फेरि पनि अझ योभन्दा पनि सशक्त कम्युनिस्ट पार्टी, समृद्ध कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्ने। त्यसैले नाम एकीकृत
त्यो पार्टी पनि 75को जेठ 3 को नेकपा जस्तै पो हुने हो कि? शङ्का गर्ने ठाउँ त मलाई छ नि।
छ, धेरै छ, यस्तो छ। आज म यो परिस्थितिमा एउटा कुरा गरिरहेको छु र यही कुरो थायी रूपमै अगाडि बढ्ने कुरा हुँदैन। जस्तै तपाईँको पनि आफ्नै जीवनमा पनि आज कति वर्ष पुग्नुभयो मलाई थाहा छैन, तर यो ठाउँमा आइपुग्दा पनि कतिपटक एक्सिडेन्ट हुनुभयो होला, धेरै पटक बिरामी पर्नु भएको छ होला, सानो बच्चामा पोखरीमा गएर डुब्ने डुब्ने पोजिसनमा पुग्नु भएको थियो होला, अथवा सबै खालका एक्सिडेन्टहरूलाई पार गर्दै आज तपाईँले मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यो ठाउँमा पुग्नु भएको छ। आज म 47 वर्षको उमेरमा छु। 47 वर्षको उमेर पार गरिराख्दा मेरो अगाडि मेरो आफ्नो जीवनमा धेरै च्यालेन्जहरू आयो होला, आयो। कहिले ठुलो एक्सिडेन्ट भएको थियो होला, कहिले ठुलै रोगले च्यापेको थियो होला, कहिले ठुलै रोगबाट खसेको थियो होला, अथवा बाल बाल जोगिएर आज यो ठाउँमा आइपुगेको छु। भन्नाले सबै च्यालेन्जहरू, चुनौतीहरू, एक्सिडेन्टहरू, दुर्घटनाहरू पार गर्दै आज म यो ठाउँमा आइपुगेको छु। त्यसै गरी कम्युनिस्ट पार्टी पनि, कम्युनिस्ट पार्टीको जीवनमा यस्ता धेरै घटनाहरू आयो। कहिले डाक्टर केशरजङ रायमाझीहरू जन्मे, कहिले ओलीहरू जन्मे, कहिले सीपी मैनाली जस्ता मान्छेहरू जन्मे। भनेपछि जसको म नाम लिएँ त्यो सबै मान्छेहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने उद्देश्यको साथ प्रवेश गरेको रहेछन्। त्यसैले यस्ता घटनाहरू आउँछ, घटनाहरू घट्छ, तर हरेक घटनाबाट अझ थप बलियो बन्दै अगाडि बढ्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले आज हाम्रो जीवनमा ठुलो एक्सिडेन्ट भएको छ, ठुलो घटना भएको छ, अब यसबाट पनि अगाडि बढ्ने सङ्कल्प हामीले गर्नुपर्छ। त्यसैले यस्ता घटना त घट्छ नि, केवल नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, आज इन्डियाको कम्युनिस्ट पार्टीको हालत हेर्नुहोस्, समाप्त भएको अवस्था छ। आज समाप्त भएको छ अनि 10 वर्षपछि फेरि पनि समाप्तकै पोजिसनमा रहन्छ त। अझ योभन्दा सशक्त कम्युनिस्ट पार्टी,
तर विश्वको परिवेशमा हेर्ने हो भने र पछिल्लो नेपालको परिवेश हेर्ने हो भने कम्युनिस्टलाई नागरिकले मन पराउन रुचाउन छोडे भन्ने तरिकाले मैले हेरेँ भने के भन्नुहुन्छ? म कम्युनिस्ट विरोधी चाहिँ होइन है मान्यज्यू।
यो बेठिक कुरा हो। नेपालमा आज एउटा घटना घट्यो अनि त्यो घटना घटिसकेपछि नेपाली जनताहरू कम्युनिस्ट आन्दोलनप्रति विमुख भइहाल्ने कुराको निष्कर्ष निकाल्न मिल्दैन। आज तपाईँ हेर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र विभाजन भएको छ, काङ्ग्रेस पार्टीभित्र मान्छेहरू चाहे नेकपा एमाले भन्नुहोस्, चाहे एकीकृत समाजवादी पार्टी भन्नुहोस्, चाहे माओवादी पार्टी भन्नुहोस्। भन्नाले यति ठुलो एक्सिडेन्ट, यति ठुलो विमुख हुनुपर्ने बेला उल्टो कम्युनिस्ट आन्दोलनप्रति मान्छेहरूको आकर्षण बढेको छ। त्यसैले मान्छेहरूको सोचाइ के छ भने यो एउटा एक्सिडेन्ट हो, यसलाई फेरि पनि पुनर्जीवित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने त्यो खालको सङ्कल्प जनताहरूमा छ। त्यसैले एउटा घटना घट्यो त्यस कारणले यो बेठिक, रेल पल्ट्यो त्यस कारणले रेल चलाउने कुरा बेठिक, अथवा गाडी एक्सिडेन्ट भयो अनि गाडीको टेक्नोलोजी बेठिक, रोडमा पहिरो गयो अनि रोड बनाउने कुरा बेठिक, यस्तो निष्कर्ष निकाल्न मिल्दैन। त्यसमा अझ समृद्ध बनाउँदै अगाडि बढ्ने कुरा हुन्छ। हामी आज ओलीसँग मान्छे धेरै देखियो, आज देखिन सक्छ, तर हामीले महत्त्वपूर्ण अवसर के पाएका छौँ भने ओली जस्तो तरिकाले कम्युनिस्ट पार्टी चल्ने रहेनछ, त्यो दुर्घटनाग्रस्त हुने रहेछ भन्ने एउटा निष्कर्षमा पुगेर आज एकीकृत समाजवादी पार्टी निर्माण गर्ने ठाउँमा हामी पुगेका छौँ। कम्तीमा त्यो ठाउँबाट हामी सिक्छौँ, अब सिक्नुपर्छ र त्योभन्दा अझ
मैले चौधरीजीलाई आज एउटा प्रश्न सोधेँ, अलिकति प्रेडिक्सनमा म बढी गएँ। अब आगामी निर्वाचनमा एकीकृत समाजवादीको भूमिका के हुन्छ र कुन अवस्थामा आउँछ? अरूको फेरो समाउँदै निर्वाचनमा जानुपर्ने अवस्थामा त कतै समाजवादी दल पुग्दैन।
म तपाईँलाई सत्य कुरा बताउँछु। अबको इलेक्सनमा ओली पार्टी, म त नेकपा एमाले भन्न रुचाउँदैन, ओली पार्टी किन रुचाउँदैन भने पार्टी भयो भने एउटा पार्टी विधिमा, विधानमा, संविधानमा, मूल्यमा, मान्यतामा चल्नुपर्छ। तर ओली पार्टी कस्तो भइदियो भने ओलीको निर्देशन, ओलीलाई मन लागेका कुरा, सनको भरमा सबै चिज त्यो पार्टीमा हुन्छ। त्यसै त्यो ओली पार्टी समाप्त हुने बाहेक अर्को उपाय छैन। ठुलो पार्टी भयो त्यस कारण फेरि चुनाव जित्छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन। ठुलो पार्टी नै सानो पार्टी हुन्छ, सानो पार्टी नै ठुलो पार्टी हुन्छ। र ठुलो र सानो पार्टी हुने कुरा त्यो पार्टीले लिने पोलिसी, नीति र विगतमा उसले गरेको कामको आधारमा ठुलो र सानो बन्ने कुरा हुन्छ। आज हामी एकीकृत समाजवादी पार्टी निर्माण गर्दै गर्दा करिब 32-33 जना सांसदहरू हुनुहुन्छ। यो त सङ्ख्याको हिसाबले त ठुलै हो नि, अहिले 34 वरिपरि पुग्नु भएको छ। प्रतिनिधि सभामा मात्रै 22-23 जनाको सङ्ख्यामा हामी छौँ। भन्नाले सुरुमै 22-23 जना सांसदहरू हुने कुरालाई हामीले कम आँक्नु हुँदैन, कम मान्नु हुँदैन। तर त्योभन्दा ठुलो कुरो हामी के गरिरहेछौँ भने हामी संविधान जोगायौँ, संविधानको रक्षा गऱ्यौँ, कानुनी राज्यलाई स्थापित गरेका छौँ, नेपालको जुन प्रणाली छ त्यो प्रणालीलाई जोगाएका छौँ। यो कुरो नेपाली जनताहरू सबैले बुझ्नुभएको छ, सबैले हेर्नुभएको छ। त्यो कारणले एकीकृत समाजवादी पार्टी ठुलो पार्टी हुन्छ एक। र दोस्रो कुरो मैले एक दुईटा मात्रै उदाहरणहरू भन्न चाहन्छु। 15 साल, त्यसपछि 48 सालको, 51 सालको, 56 साल, 64 साल, 70 साल, 74 साल बहुदल पछाडि यतिवटा संसदीय निर्वाचनहरू भयो। यो निर्वाचनमा कुनै न कुनै तरिकाले कहिले कुन दल, कहिले कुन दल, कहिले बहुमत ल्याए, कहिले 2/3 अराउन्डको भोट ल्याए। तर तपाईँले कुनै राजनीतिक दलले पुरै कार्यकाल टिकाएको इतिहासमा कहीँ पढ्नु भएको छ? 15 सालमा 2 वर्ष पनि टिकेन। आखिरमा 109 मध्ये 74 ठाउँमा त काङ्ग्रेसले जितेकै थियो नि। त्यसपछि काङ्ग्रेससँगै विभाजन भएको गोर्खा परिषद 22-23 ठाउँमा जित्यो। भने काङ्ग्रेस र त्यो गोर्खा परिषद जित्दा त पुरै 90, 95, 97% भन्दा धेरै ठाउँ भोट होल्ड गर्यो। तर पनि उसले कति दिन टिकायो भने 15-16 महिना सरकार टिकायो। 48 सालमा 205 मध्ये 114 ठाउँ जित्यो, त्यो बेला पनि टिकेन। पनि यो सबै हेरेर आज हामी 74 सालमा आइपुग्दा पनि 2/3 जित्यौँ, तर पनि टिकाउन त सकेनौँ। भनेपछि नेपालको राजनीतिक दलसँग
कतै समस्या बहुदलमा नै त छैन?
छैन, होइन, प्रणालीमा छैन, सिस्टममा छैन।
जब 2/3
मान्छेको अथवा राजनीतिक दलहरूको क्षमतामा समस्या छ।
कमजोर तपाईँहरूकै क्षमतामा हो त चौधरीजी?
सबैको, मेरो मात्रै होइन, सबै राजनीतिक दलको कुरा म गरिरहेको छु। नेपालमा जति राजनीतिक दलको नेता नेतृत्वहरू हुनुहुन्छ उहाँहरूमा यो खालको क्षमताको अभाव देखियो, क्षमता भएन। त्यसैले जनताले हामीलाई सधैँभरि बहुमत दिएका छन्, 2/3 अराउन्ड अराउन्ड दिएका छन्। तर किन चलाउन सकेनौँ भन्दाखेरि बहुदलीय व्यवस्थामा होइन, जसले नेतृत्व गरिरहेको छ ती व्यक्तिहरूमा सबैभन्दा ठुलो अयोग्यता, सबैभन्दा ठुलो असक्षमता। जस्तै आज 50 वर्ष हामी कम्युनिस्ट पार्टीको सरकार चलाउँछौँ भन्ने थियो नि त, तर आफ्नै घमण्डा, आफ्नै दम्भ, आफ्नै इगो, त्यसपछि शासन व्यवस्था सञ्चालन गर्ने कार्यकुशलता नभएकै कारणले आज केपी ओली बालुवाटारबाट बारदलीमा झर्नु पर्यो। दुई प्रदेश बाहेक सबै प्रदेशमा कम्युनिस्ट पार्टीकै सरकार, प्रदेश सरकार बन्दा पनि प्रदेश सरकार पनि टिक्न सकेन, हामी टिकाउन सकेनौँ म भन्छु। यद्यपि नेतृत्व केपी ओली छन्, तर टिकाउन त हामीले सकेनौँ नि। भनेपछि अब नेपाली राजनीतिको एउटा कोर्स जुन पहिले कोर्स थियो त्यो फेज आउट भयो, समाप्त भयो, सकिएको छ। अब एउटा नयाँ कोर्समा प्रवेश गर्नुपर्छ। त्यो सबैको बिचमा सहमति, सबैको बिचमा सहकार्य, सबैको बिचमा एकता। त्यसको लागि हामीले गठबन्धनको संस्कारलाई, संस्कृतिलाई अगाडि बढाएका छौँ। त्यसैले तपाईँ मान्नुहोस्, अब यो गठबन्धनको सरकार 10 वर्ष या 5 वर्षसम्म मजाले जान्छ। कमिङ इलेक्सनमा पनि गठबन्धन गरेरै जाने जसले हो।
तपाईँहरू काङ्ग्रेससँग र माओवादीसँग गठबन्धन गरेर इलेक्सनमा जाने तयारीमा हुनुहुन्छ,
यस्तो छ, हामीले अब मिल्न सक्ने जति सबैसँग मिल्छौँ, किनकि एउटा मात्रै राजनीतिक दलले मुलुकलाई निकास दिन सकेन, दिन सक्ने रहेनछौँ भन्ने कुरो त जस्टिफाई त भयो नि, होइन?
आँट छैन यहाँहरूसँग।
यदि म प्रधानमन्त्री बने भने त म सेफले त गर्छु, मुलुकलाई हाँक्न सक्छु, तर प्रधानमन्त्री बन्न सक्ने अवसर अथवा त्यो खालको माहौल त छैन आज। त जब प्रधानमन्त्री बन्ने सम्भावना छ ती व्यक्तिहरूले मुलुकलाई निकास दिने रहेनछन् भन्ने कुरो त पटक पटक प्रमाणित भएको छ नि, अनि फेरि पनि प्रमाणित भइसकेको छ। अनि म क्षमता, मेरो पार्टी क्षमतावान छ भन्ने कुरा मैले घमण्ड गरेर हुन्छ। त्यसैले काङ्ग्रेससँग कति क्षमता छ, एकीकृत समाजवादी पार्टीसँग कति क्षमता छ, माओवादीसँग कति क्षमता छ, त्यो सबैको कम्बाइन गर्ने, मुलुकलाई चाहिने 100% पुर्याउने, त्यसपछि मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुग्ने, त्यो संस्कार, त्यो डिमान्ड मुलुकले गरिसकेको छ। मुलुकले
तर आज एकीकृत समाजवादी दललाई त माधव नेपाल निकट रहेका धेरै राम्रा राम्रा नेताहरूले पनि छोडे, 10 जना नेताहरूले। मुटुमाथि ढुङ्गा लागेको जस्तो त भएको छ नि।
मलाई केही भएको छैन। यस्तो आन्दोलन क्रान्तिको बेला, बेसरी हावा चलेको बेला एउटा सतीसाल मात्रै पहाड पहाडको चुचुरोमा गएर ठिङ्ग उभिन सक्छ, अरू त सबै लप्किने त हो। त्यसैले पहिले जन्म्यौँ त्यसैले ऊ क्षमतावान, पहिले जन्म्यौँ त्यसैले धेरै एक्सपिरियन्स, त्यो कुरा हुँदैन। पछि जन्मिन सक्छ तर सबैभन्दा अब्बल राम्रो क्षमता हुन सक्छ मान्छेहरूसँग। जस्तै कुनै आज म कहीँ न्युज पेपरहरूमा हेरिरहेको थिएँ, 12 वर्षको मान्छे पनि एउटा राम्रो युनिभर्सिटीको प्रोफेसर भएको उदाहरणहरू पनि त छ नि। त्यसैले यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नको लागि 60 वर्ष या 70 वर्ष पुग्नै पर्छ भन्ने छ र 60 र 70 वर्ष पुगेका मान्छेले त मुलुकलाई चलाउन सक्ने रहेनछन् भन्ने जस्टिफाई त भयो। त्यसैले यङहरू जो 25-30 वर्ष 40 अराउन्डका छन्, अब मुलुकलाई यो एजले, यो भन्नाले उमेर समूहले मुलुक चलाउनुपर्छ। यद्यपि हामीले जो हाम्रा नेता नेतृत्वहरू हुनुहुन्छ धेरै राराहरूको विरुद्धमा लाग्नुभयो होइन, हामीले काङ्ग्रेसको विरुद्धमा लाग्यौँ, पञ्चायतको व्यवस्थामा सबै मिलेर लाग्यौँ, आज कम्युनिस्ट पार्टी निर्माण अथवा सरकार बनाउनको लागि लाग्यौँ, तर पार्टीलाई सरकारमा लग्यौँ तर सरकार त चलाउन सकेनौँ नि त। तर अब त्यो उसलाई रिकभर गर्ने भनेको 40 अराउन्डकै चाहे त्यो केन्द्रीय कमिटीको सदस्य पनि नहोस्, तर उसँग हिडन क्यापासिटी हुनसक्छ। त्यस्ता मान्छेहरू
तपाईँहरूसँग त्यो क्षमता छ, आज एकदम स्पष्ट भन्नुहोस्।
त्यो मसँग छ, त्यो क्षमता मसँग छ। यदि गजबले
मुलुकको नेतृत्व गर्ने क्षमता मेटमणि चौधरीसँग, रामकुमारी झाँक्रीसँग छ।
न म रामकुमारी मान्नेको जिम्मा त म किन लिने, तर मसँग त्यो क्षमता छ। यदि मैले त्यो अवसर पाएँ भने मुलुकलाई राम्रोसँग सञ्चालन मात्रै होइन, मुलुकलाई समृद्ध बनाउने ठाउँमा पुर्याउँछु। अब पटक पटक विघटन हुने कुरा, फेरि अरू पार्टी निर्माण गर्ने कुरा, गोल चक्करमा फस्ने कुराबाट म मुलुकलाई निकास दिन सक्छु, यसमा त कुनै शङ्कै छैन। क्षमताले गर्ने हो नि, उमेर कम
म अलिकति फरक प्रसङ्गमा आएँ। अब तपाईँहरूको गठबन्धनमा सरकार बनेको छ, लगभग लगभग 80 दिन हुन लागिसक्यो। अब त आजसम्म सरकार विस्तार हुन सकेका छैन।
ठिक छ।
के कारणले गर्दा चाहिँ यहाँहरूले प्रधानमन्त्री देउवालाई सरकार विस्तार गर्नबाट रोकिरहनु भएको छ?
मैले एकदमै सारा दुनियाँले सुन्ने गरी म बोल्छु। सुरुमा हामी देउपालाई प्रधानमन्त्री बनाइराख्दा हामी एमालेमा थियौँ, हो। देउपालाई प्रधानमन्त्री बनाउने अनि एमालेबाट हामीले सरकारमा जाने कुरा त मिल्दैन थियो नि त। कि त स्वतन्त्र हुनु पर्यो, कि त एमाले त्यागेको हुनुपर्छ। हामीलाई त्यो चरित्रले नैतिकताले दिँदैन थियो। एक दोस्रो कुरो, हामी अलि लामो पछि धेरै पछि भदौ 9 गते 7 गते मात्रै हामीले पार्टीको आधिकारिकता पायौँ, होइन? भदौ 9 गते आधिकारिकता नपाउँदासम्म हामीले कुन पार्टीबाट सरकारमा जाने, पार्टी नै थिएन। भदौ 9 गतेसम्मको कोर्स यो हो। त्यस भदौ 9 पछाडिको ओलीले हामीले 14 जना सांसदलाई हटाउनुपर्छ भनेर अदालतमा एक खालको त्यो आदेश मागेका थिए, अनुमति मागेका थिए।
संसदमा पनि त तपाईँहरूकै कारण त्यत्रो रोइलो भइरहेछ।
होइन, मैले भन्दैछु। त्यसपछि हिजो अस्ति मात्रै अदालतले फेरि अर्को एउटा स्टे गर्यो। जुन ओलीले अध्यादेशको विपक्षमा मुद्दा दायर गरेका थिए, होइन, त्यो आदेश भन्नाले यसलाई खारेजीको माग गरेका थिए, त्यो पनि ओलीको डिमान्डलाई, निवेदनलाई खारेज गर्यो। पनि अस्तिसम्मको कुरा त यो हो नि। भन्नाले हामीसँग जोडिएर अदालतमा, सम्मानित अदालतमा मुद्दा छ, मुद्दा विचाराधीन छ। जसको विषयमा मुद्दा विचाराधीन छ त्यही पार्टीका मान्छेले क्याबिनेटमा जाने कुरा मूल्यवान मानिन्छ र अहिले पनि आज पनि हामी सरकारमा जान सक्दैनौँ। किन सक्दैनौँ भने जुन अध्यादेशको कारणले हामी यो ठाउँमा आइपुगेका छौँ त्यो क्लोज भएको छैन, त्यो ओपन छ। त्यो हाम्रो समस्या होइन। जस्तै यदि यो ओपन भयो, प्रधान भन्नाले मन्त्रीमण्डलमा जाने अवस्था भयो भने त्यो जुन उपेन्द्र यादवको पार्टी मलाई लाग्छ विभाजन हुन सक्ने सम्भावना छ। त्यसैले सबै चिजलाई बन्द गरेर त्यो अध्यादेशलाई समेत क्लोज गरेर सरकारमा जाँदा पार्टी पनि जोगिने, विभाजन हुने कुराबाट रोक्ने र सरकार पनि स्मुथली अगाडि बढ्ने। भनेपछि अस्तिसम्म त हामी चाहेर पनि जान सक्दैनथ्यौँ, तर हिजो शनिबार भयो, आज आइतबार र सोमबार सम्भावना हुनसक्छ, बाटो खुल्यो।
बाटो खुल्यो अब।
तर सबै खुल्नको लागि भोलि या क्याबिनेट मिटिङ बसेर त्यो क्लोज गर्नु पर्यो, या हामीले सांसदमा त्यो क्लोजको लागि प्रक्रिया अगाडि बढेको छ कि त्यसलाई अस्वीकार गर्नु पर्यो। दुईटा भयो भने भोलिको दिनमा दुईटा भयो भने भोलि बेलुकी या पर्सि सरकारमा सहभागी हामी हुन्छौँ। भनेपछि कानुनी अब्स्ट्र्याकल अथवा जुन मोरल, त्यो मोरालिटीको कारणले हामीले सरकारमा जान मिल्दैन थियो। आज सबै खालका ढोकाहरू
कानुनी अब्स्ट्याकल त थियो होला चौधरीजी, तर चर्चा के पनि छ भने तपाईँहरूबीच भागबन्डा मिल्या छैन। कसले कति मन्त्रालय माग्ने, समाजवादीले कति माग्ने, माओवादीले कति माग्ने, जसपाले कति माग्ने, काङ्ग्रेस दिन तयार नहुने, भागबन्डा नमिलेको कुरा नि यथार्थ त हो।
होइन, त्यो गलत हो। हामीले त यदि जनमोर्चा सरकारमा आउने पोजिसन होइन भने 7वटा काङ्ग्रेस, अरू 6-6वटा अरू पार्टी, माओवादी केन्द्र, हामी एकीकृत समाजवादी पार्टी र जसप होइन, 25 त भयो नि। यदि जनमोर्चा सरकारमा आउने भयो भने 6-6 सबै पार्टीको एउटा जनमोर्चाको 25 हुन्छ। यो त क्लियर कम्प्लिट भइसकेको छ नि।
भागबण्डामा कुनै दुविधा छैन।
भागबन्दा भन्नाले लगभग यस टुङ्गो लागिसकेको छ। भागबन्दाको कारणले राजनीतिक दलहरूले आफ्नो मन्त्रीको नाम सिफारिस गर्न नसकेको कारणले होइन, यो मोरल र सर्वोच्च अदालतसँग जोडिएको विषय भएको कारणले हाम्रो उपस्थिति सरकारमा नभएको अब चाहिँ हुन्छ।
अब म अलिकति फरक प्रसङ्गमा आएँ। यहाँलाई मेरो अन्तिम प्रश्न, सरसर्ती हेर्ने भने के देखियो भने प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्रीमा समर्थन लिनको लागि तपाईँहरूको साथ चाहियो, तपाईँहरूको साथ लिनु पनि भयो, साथ जसपाको पनि चाहियो। तर आजको यो अवस्थामा त अलिकति प्रधानमन्त्री देउपालाई एकीकृत समाजवादी र जसपा त घाँडो पो भएको हो कि जस्तो पनि त देखिन्छ नि।
छैन, त्यस्तो
किनभने तपाईँहरूकै कारणले आजसम्म सरकार विस्तार हुन सकेको छैन, यो एकदम स्पष्ट तपाईँहरूकै कारणले हो, तपाईँले स्वीकारिसक्नु भएको छ। र तपाईँहरूकै कारणले तपाईँहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरूकै पूर्व सहकर्मीले संसद अवरोध गर्ने समका दृश्यहरू भए, संसदमा त्यतिसम्मको रोइलाहरू पनि बाहिर देखिए। तपाईँहरूकै कारण सरकार विस्तार गर्न प्रधानमन्त्री देउबाले सकेनन्, तपाईँहरूकै कारण संसद अगाडि बढाउन सकेनन्। तपाईँहरू अलिकति घाँडो हुनुभयो पछिल्लो राजनीतिक परिवेश अनुसार।
छैन। हामी खासमा केपी ओलीले नेपालको प्रणाली, संविधान र कानुन सबै चिजलाई खरानी बनाउन थालेपछि सबै राजनीतिक दलका शीर्ष नेताहरू बसेर मुलुकको संविधान, कानुन, प्रणाली जोगाउनुपर्छ, प्रधानमन्त्री जोसुकै भए हुन्छ, तर पहिलो स्टेप हामीले संविधान जोगाउँ भन्ने कुरामा सहमति भयो। सहमति भइसकेपछि नेकपा एमाले भन्दाको सेकेन्ड लार्जेस्ट पार्टी को भन्दाखेरि नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस भएको कारणले हामीले शेरबहादुर देउपालाई प्रधानमन्त्रीको लागि प्रस्ताव गऱ्यौँ। उहाँको त पर्सनल इन्ट्रेस्ट त होइन नि त। किन प्रस्ताव गऱ्यौँ भने ओलीलाई प्रधानमन्त्री बनाइराख्दाखेरि संविधानमाथि ठुलो च्यालेन्ज, कानुनमाथि ठुलो च्यालेन्ज, प्रणालीमाथि ठुलो च्यालेन्ज, यसबाट सेफलेन गर्नको लागि हामी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपालाई प्रधानमन्त्री बनायौँ। तर यो समस्या हामी सबैको समस्या हो, मुलुकको समस्या हो। जो संविधान, कानुन, प्रणाली मान्छ त्यो सबैको कमन च्यालेन्ज हो। कमन च्यालेन्ज भएको कारणले हामी काङ्ग्रेसको लागि घाँरो बन्ने अथवा हाम्रो लागि काङ्ग्रेस घाँरो बन्ने कुराको निष्कर्ष निकाल्न मिल्दैन, त्यो निकाल्नु पनि हुँदैन। तर मैले फेरि पनि भन्छु, हामी सरकारमा जान नसक्नु, नजानुको कारण लिगल अब्सट्याकलहरू थियो, त्यो कारणले मात्रै हो। अब हामी सबै ब्यारियरहरू समाप्त गऱ्यौँ। समाप्त गरिसकेपछि अब सरकारमा पर्सिसम्म हाम्रो उपस्थिति भइसक्छ। अरू घाँरो यताउता डिस्टर्बेन्स, अब्सट्याकल न काङ्ग्रेसको हामी हो न हाम्रो काङ्ग्रेस हो। हामी त यो समस्यालाई सम्बोधन गर्नको लागि एउटा गठबन्धन बनाएको न हो।
तर चौधरीजी, राजनीतिक दल सम्बन्धी अध्यादेशमा रहेको 40% थ्रेसहोल्डबाट 40%मा त तपाईँहरू नसक्ने भएको कारणले नै घटाउनु पर्यो हो, होइन भने थ्रेसहोल्ड घटाइरहन जरुरी नै थिएन।
यसले
40%बाट 20%मा झारेर रबाट वामा परिवर्तन गरेर तपाईँहरू फरक दल दर्ता गर्न बल्ल सफल हुनुभयो।
यो त आवश्यकताले हुने चिज हो नि। सांसद नचलेको बेला सरकारले अध्यादेश ल्याउन सक्छ, होइन?
यहाँलाई मेरो प्रश्न,
ठिक छ, मैले भने नि आवश्यकताले अध्यादेश आउँछ, आवश्यकताले थ्रेसहोल्डको लिमिटेसन हुन्छ, आवश्यकता भएन भने बन्द हुन्छ। यो त धेरै कमन क्वेसन हो नि, कमन सेन्स हो नि।
त्यसैले यहाँलाई मेरो प्रश्न चाहिँ कहाँनिर हो भने त्यसरी थ्रेसहोल्ड घटाएर रलाई वा बनाएर परिवर्तन गरेर तपाईँहरू नयाँ दल दर्ता गर्न आजको यो ठाउँसम्म आउन सफल हुनुभयो। तर देखिन्छ के भने एक त तपाईँहरूकै पूर्व सहकर्मीहरूले, माधव नेपालको निकटका नेताहरूले पनि साथ दिनु भएन, मैले यो कुरा अघि नै भनिसकेँ। फेरि पनि तपाईँहरूको दलभित्रका केही नेताहरू ओलीतिर फर्किन्छन् भन्ने चर्चा पनि छ। कतै 20%बाट पनि 10%को अवस्थामा पुग्छौँ भन्ने डर त यहाँहरूलाई छैन?
छैन, हामीले बढ्छौँ मात्रै। अब जति घट्नुपर्ने थियो, खुम्चिनु पर्ने थियो, खुम्चिसकेका छौँ। खुम्चेरै पार्टी निर्माण भएको छ। अब हामीले बढ्ने मात्रै हो, समृद्ध हुँदै जाने हो। यसमा त कुनै शङ्का नगरे हुन्छ। सांसदहरूको सङ्ख्या थपिने, 203 मध्येको केन्द्रीय कमिटीको सदस्यहरू थपिने र अरू पार्टीका मान्छेहरू पनि थपिने, अरू पार्टीसँग समन्वय गर्दै अगाडि बढ्ने कुरा हुन्छ। यो त धेरै समृद्ध हुँदै एकीकृत समाजवादी पार्टी भनेपछि त सबै खालका मान्छेहरू अटाउन सक्ने पार्टीको रूपमा हामीले विकास गर्न खोजेका छौँ।
एकदम स्पष्ट भनिदिनुहोस् चौधरीजी, यहाँलाई मेरो अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्तिममा छौँ। आगामी निर्वाचनमा नेकपा माओवादीसँग यहाँहरूको चुनावी गठबन्धन हुन्छ कि दल एकता नै भइसकेका हुन्छ?
यस्तो दल एकता हुँदैन, केवल माओवादी केन्द्रसँग मात्र होइन, मिल्न सक्ने जति सबैसँग चुनावी एकता हुन सक्छ, गठबन्धन हुन सक्छ, सहकार्य हुन सक्छ। योभन्दा क्लियर अरू के हुन्छ?
चौधरीजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छौँ।